5 दिने 18औं चितवन हात्ती तथा पर्यटन महोत्सव सोमबार सम्पन्न भएको छ। गत बिहिबारबाट सुरु भएको महोत्सवमा हात्ती श्रृङ्गार प्रतियोगिता, हात्ती वनभोज, हात्ती मैत्री फुटबल पेनाल्टी सुटआउट, हात्ती मैत्री म्युजिकल वाक, हात्तीको स्वास्थ्य परीक्षण शिविर, पालिका स्तरीय डुङ्गा दौड प्रतियोगिता लगायतका कार्यक्रम गरी समापन भएको हो। समापन समारोहमा बोल्दै प्रमुख अतिथि समेत रहेका चितवन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य हरि ढकालले व्यवसायीका समस्या समाधानका लागि पहल गरिरहेको बताएका छन्।
मैले व्यवसायी साथीहरूलाई यो सुनाएँ। मुद्दा सदनमा बोल्ने मात्रै होइन, निरन्तर फलोअप गर्ने पनि गरेका छु। आगामी दिन चारोको लागि, हात्तीको आरोको लागि परेको निजी क्षेत्रको लागि परेको यो समस्याका विषयमा काठमाडौँ टिम आउनुहोला, सम्बन्धित मन्त्रालयमा म तपाईँसँगै रहनेछु। मेला महोत्सवहरूले शिथिल रहेको अहिलेको अर्थतन्त्र यसलाई केही न केही चलायमान बनाउन मद्दत गर्छ नै।
महोत्सवमा चितवनमा पर्यटनको सम्भावना हिजो र आज विषयक अन्तर्क्रिया समेत गरिएको थियो। महोत्सवमा स्थानीय वेशभूषा तथा कला संस्कृति सहित झाँकी प्रदर्शन, महिला उद्यमी तथा स्थानीय कृषि उत्पादनको प्रवर्धन र राष्ट्रिय तथा स्थानीय कलाकारहरूको साङ्गीतिक सांस्कृतिक प्रस्तुति समेत रहेको थियो। हात्ती महोत्सव सबै हिसाबले सफल भएको आयोजकको दावी छ।
हात्ती तथा पर्यटन महोत्सव सांस्कृतिक र इतिहासको संरक्षक हो। यसले हाम्रो पहिचानलाई अटल बनाउँदछ र वर्तमान पुस्तादेखि भावी पुस्तासम्म हाम्रो मौलिकता र सम्पदालाई जागृत गर्दछ। यस 18औं हात्ती तथा पर्यटन महोत्सवको अवसरमा अनावरण रूपमा योगदान पुर्याउनु हुने सम्पूर्ण सङ्घ संस्थाप्रति हार्दिक आभार। तपाईँहरूको अथक प्रयासले झन समृद्ध र प्रशस्त भएको छ।
व्यवसायीहरूले महोत्सव अवधिमा सौराहा घुम्न आउने पर्यटकहरूलाई पुष 10 देखि 16 गतेसम्म होटल तथा रेस्टुरेन्टमा खाना तथा आवासमा 10% छुट दिएका छन्। स्वदेशी तथा विदेशी पर्यटकहरू चितवन राष्ट्रिय निकुञ्ज र सामुदायिक वनहरूमा वन्यजन्तु अवलोकनका लागि चितवन आउने गरेका छन्। पर्यटक आवागमन वृद्धि गर्न क्षेत्रीय होटल संघ चितवनले हरेक वर्ष चितवन हात्ती तथा पर्यटन महोत्सव गर्दै आइरहेको छ। 2055 सालदेखि सुरु भएको यस महोत्सवकै कारण हरेक वर्ष 25 देखि 30% पर्यटकहरूको आवागमनमा वृद्धि हुने गरेको आयोजकको दावी छ। न्यूज 24 टेलिभिजनका लागि चितवनको सौराहाबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।